हाम्रो देशको सीमा र न्यायालय एउटै भयो के। सीमामा राति सुतेको मान्छे उठ्दा इन्डियाको हुन्छ भन्थे नि, यहाँ पनि राति सुत्या उच्च अदालतका न्यायाधीशहरू बिहान उठ्दा घटुवा हुने गरिकन एउटा नियमावली ल्याइयो। हामी मक्ख परेर मिडियामा इन्टरभ्यू दिने मात्रै होइन, यसरी हाम्रा माग पुरा हुने देखिएन। को आयो र को आएन भनेर मान्छेको कोट गणना गर्ने हिसाब बन्द गर्नुपर्छ। बारको क्यान्टिनमा बस्ने मात्रै होइन, कानुन व्यवसायको हकित भनेको न्यायाधीशको हकित र सेवा सुरक्षा पनि हो। जब कुनै एउटा न्यायाधीश अन्यायमा पर्छ भने उसले न्याय सम्पादन सहज रूपमा गर्न सक्दैन। कार्यपालिकाको प्रहरी ल्याएर न्याय परिषदमा राख्नु यो कार्यपालिकीय हस्तक्षेप भयो।
न्यायाधीश नियुक्तिको विरुद्धमा हामीले यो आन्दोलन गरेको होइन। सक्षम र निष्पक्ष न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
न्यायपालिकामा विकृति विसङ्गति पक्कै छ।
प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले नै के गर्यो भने न्यायाधीश न्यायाधीशको बीचमा अन्याय हुने गरी एउटा नियमावली जारी गर्यो। आज नियुक्त भएको एउटा न्यायाधीश हिजो नियुक्त भएको एउटा न्यायाधीशभन्दा सिनियर बन्न पुग्छ। संसारको कहीँ पनि यस्तो हुँदैन। फर्स्ट कम फर्स्ट भनिन्छ। आज नियुक्त भएको व्यक्ति हिजो नियुक्त भएको व्यक्तिभन्दा जुनियर हुन्छ। यो नियमावली अपारदर्शी छ, अन्यायपूर्ण छ, गैर संवैधानिक छ, गैर कानुनी छ र यसले आम न्यायाधीशहरूको बीचमा एउटा फ्रस्ट्रेसन छाएको छ कि यो स्वेच्छाचारिताको लागि भनेर यस्तो खालको न्यायपालिका जथाभावी गर्न भनेर यी संस्थाहरू क्रिएट गरिएका होइनन्।
हाम्रो देशको सीमा र न्यायालय एउटै भयो के। सीमामा राति सुतेको मान्छे उठ्दा इन्डियाको हुन्छ भन्थे नि, यहाँ पनि राति सुत्या उच्च अदालतका न्यायाधीशहरू बिहान उठ्दा घटुवा हुने गरिकन एउटा नियमावली ल्याइयो। त्यो नियमावलीका विरुद्धमा नेपाल बारले पटक पटक पत्राचार गर्यो अनि हामीले पनि गर्यौँ। हामीले कसले नभनौँ, हामीले पनि गर्यौँ। हामीले नेपाल बारलाई पनि भन्यौँ। बिचमा नेपाल बारले पनि कार्यक्रम सुरु गरेका थिएन, हिजोदेखि सुरु भएको छ। यसको उद्देश्य के हो भन्दा हाम्रो उद्देश्य चाहिँ त्यो नियमावली खारेज नभएका दिनसम्म हो। बार अध्यक्षज्यू यहीँ हुनुहुन्छ, विभिन्न प्रश्न उठेका छन्, त्यहाँभन्दा अगाडि ए वा बी भन्ने नाममा यो विसर्जन हुनु हुँदैन भन्ने हाम्रो पहिलो मान्यता हो। यदि गरियो भने यो आन्दोलन बारका अगाडि रहन्छ। यसो भएकाले पहिलो हाम्रो यो उद्देश्य हो। अब दोस्रो कुरा के हो भने न्यायालय सुधारका सन्दर्भमा यो मात्रै होइन, विभिन्न समस्याहरू सुरुवात भएको छ। अनि न्यायालयको पुनर्संरचना र न्यायालय सुधारका लागि अब हिजो त न्याय परिषद आइपुग्न सकिएन, आज न्याय परिषदको बाहिर आइपुग्यौँ भनेर हामी मक्ख परेर मिडियामा इन्टरभ्यू दिने मात्रै होइन, यसरी हाम्रा माग पुरा हुने देखिएन। हिजो बेलुका बसेको मिटिङको सन्दर्भमा नेपाल बार र हामी सबै कानुन व्यवसायीले बुझ्नुपर्छ, हाम्रा कुराहरू यसरी बसेका आधारमा सुनवाई हुँदैनन् भन्ने निष्कर्षमा पुग्नुपर्छ। र अब बारले समय भनेको बलवान हुन्छ, यसको महत्त्व हुन्छ, तदारुकताका साथ नयाँ सेड्युल ल्याउनुपर्छ। तेस्रो कुरा, हिजो हाम्रा सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूले सिकाएको हो, अदालतभित्र जब जब अन्याय हुन्छ तब तब न्यायाधीशज्यूहरूले पनि न्यायिक सक्रियता अपनाएको सर्वोच्च अदालतको चाहिँ बेन्च बहिष्कारको कुरा देखेका छौँ। यो विषय उच्च अदालतका मान्य न्यायाधीशज्यूहरू र जिल्ला अदालतका न्यायाधीशज्यूहरूको विषय मूलभूत रूपमा छ, त्यसको असर समग्र न्याय प्रणालीमा पर्छ। त्यसैले जिल्ला अदालत र उच्च अदालतका न्यायाधीशज्यूहरूले आफ्नो सेवा शर्त र सुविधाका लागि अब बोल्नुपर्छ, अब उहाँहरू पनि एकबद्ध हुनुपर्छ र न्यायभित्र भएको यो अराजकताको अन्त्यका लागि उहाँहरू संस्थागत भएर अगाडि बढ्नुभयो भने यो समाधानको बाटो छिटो आउँछ भन्ने मलाई लाग्छ। यो भित्र राजनीति हुनु हुँदैन, यहाँभित्र राजनीतिक अस्त्र प्रयोग हुनु हुँदैन र बारका पदाधिकारीहरू पनि यो वा त्यो भन्ने नाममा अझै को आयो र को आएन भनेर मान्छेको कोट गणना गर्ने हिसाब बन्द गर्नुपर्छ। हिसाबमा 22,000 कानुन व्यवसायीको हिसाब भएका अवस्थामा यहाँ बारको कार्यक्रम हुँदाखेरि कार्यक्रम हलमा खाजा खान उपस्थित हुने सङ्ख्या र नेपाल बारले आयोजना गरेको यो कार्यक्रमको उपस्थिति हेर्दा मलाई कता कता नभनौँ जस्तो लागेको छ। त्यसो भएकाले भोलिदेखि उपस्थित बहुत होला भनेर आज म भन्दिनँ, तर यो पद्धतिले हामी कानुन व्यवसायीहरूले अझै सङ्ख्या बढाउनुपर्छ भन्ने कुरा यो तपाईँहरूको मिडिया मार्फत सुन्ने कानुन व्यवसायीहरूले पनि काठमाडौँमा रहनुभएका कानुन व्यवसायीहरूले सोच्नु पर्यो। बारको क्यान्टिनमा बस्ने मात्रै होइन, कानुन व्यवसायीको हकित भनेको न्यायाधीशको हकित र सेवा सुरक्षा पनि हो। जब कुनै एउटा न्यायाधीश अन्यायमा पर्छ भने उसले न्याय सम्पादन सहज रूपमा गर्न सक्दैन। सर्वोच्च अदालतका न्यायाधीश पो आफ्नो सुप्रिमेसी सो गर्नुहुन्थ्यो, उच्च अदालतका न्यायाधीशहरूले त्यो गर्नुभयो भने उहाँहरूलाई कर्याप झ्याप पार्ने अवस्था हुन्छ। त्यो उहाँहरूको मनमा भावनामा भइराखे पनि उहाँहरूले गर्न नसकेका अवस्थामा नेपाल बारको नेतृत्वलाई सम्पूर्ण कानुन व्यवसायले सहयोग गरेर आउनुपर्छ। र तेस्रो कुरा, आजै नेपाल बारको बैठक बसोस् र योभन्दा परिष्कृत र सङ्घर्षका कार्यक्रमहरू सुरु गरोस् र यसको चाहिँ आन्दोलनको थप उचाइ लिएर हामीले छिटै त्यो कथित नियमावली जो संविधानले चिन्दैन, ऐनले चिन्दैन, संसदले चिन्दैन, सार्वभौमिकताले चिन्दैन, जम्मा जम्मी नेपाल बारले पठाएको न्याय परिषदको सदस्य लगायतका केही व्यक्तिहरूले वो चाहिँ तयार गर्नुभएको छ। त्यो तयार गरे बापत तपाईँहरूले गलत गर्नुभयो भन्न आएका हिजो पराई रोक्या थियो, आज हेर्नुहोस् न गेटमा यो न्याय परिषदमा हामीले पठाएका सदस्यहरू, हामीहरूले पठाएको गरेका नियुक्ति भएका व्यक्तिहरूका कार्यकक्षमा जान नसक्ने गरी गेटमा प्रहरीलाई पहरेदार राखिया छ। प्रहरी भनेको कार्यपालिका हो, कार्यपालिका हो नि त। यो बारले पनि सुन्नुपर्छ। हामीले हिजोदेखि के भन्दै थियौँ, न्यायिक प्रहरी गठन गरौँ, कार्यपालिकाका प्रहरीले न्यायालयमा राख्नु हुँदैन भन्दा हिजोका बारहरूले सुनेनन्। त्यसकै परिणाम आज हामी भोग्दैछौँ। न्यायिक प्रहरी भएको भए त्यसको परिणाम अर्कै हुन्थ्यो। कार्यपालिकाको प्रहरी ल्याएर न्याय परिषदमा राख्नु यो कार्यपालिकीय हस्तक्षेप भयो। यो कुरा पनि हामीले बुझ्नु पर्दछ। र मेरो मन्तव्य अझै नसकिएको हुँदा म केही कुरा भन्दैछु। त्यसो भएकाले नेपाल बारले भोलिका लागि फेरि सेड्युल ल्याओस्। अब यसरी मात्रै उभिएर समस्याको समाधान हुँदैन। हामी कानुन व्यवसायहरू जस्तो सुकै आन्दोलन र सङ्घर्ष गर्न तयार छौँ र उपलब्धि अघिल्ला उपलब्धिहरूभन्दा छिटै हामी उपलब्धि लिन सक्ने क्षमता राख्छौँ।
संविधानको विपरीत रहेको नियमावली जुन छ त्यसलाई हामीले संशोधन गर्नुपर्छ। यो नियमावलीले चाहिँ न्यायाधीशहरूको सेवा शर्त र सुविधाहरूलाई पनि असर पार्यो भनेर हामीले आन्दोलनको दिन दिन प्रतिदिन हामीले गरिरहेको अवस्था हो। र नेपाल बारले गरेको आन्दोलनप्रति न्याय परिषदले कुनै चासो नदेखाएको कारणले पनि गर्दा हामी बाध्य भएर यो आन्दोलनमा आएको अवस्था छौँ। र हामी नेपाल बार एसोसिएसन, म उच्च अदालत बार एसोसिएसन पाटनको सचिवको हैसियतले के भन्न चाहन्छु भने नेपाल बार एसोसिएसनले आयोजना गरेका सम्पूर्ण कार्यक्रमहरू र राष्ट्रिय सम्मेलनले समेत पास गरिसकेको कुरामा हामी सम्पूर्ण बार एकाइहरू एकबद्ध भएर अगाडि बढ्नेछौँ र यो आन्दोलनको पक्षमा लाग्नेछौँ भन्ने यहाँ अनुरोध गर्न चाहन्छु। अर्को कुरो भनेको हामी न्यायाधीश नियुक्तिको विरुद्धमा हामीले यो आन्दोलन गरेको होइन। सक्षम र निष्पक्ष न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर न्यायाधीश नियुक्ति गर्दाको अवस्थामा जुन नियमावली संशोधन गरेर आएको नियमावली छ, यो नियमावलीले अगाडि नियुक्ति भएका न्यायाधीशहरूको सेवा शर्त र सुविधामा असर पर्ने र न्यायाधीशहरू बिचको आफ्नो मनोबल समेत तपाईँको यसमा चाहिँ गिर्ने अवस्था आएको हुनाले गर्दा यो न्यायाधीश नियुक्तिको लागि हामीले यो नियुक्ति गर्नु हुँदैन भनेर हामीले आन्दोलन नगरिकन यो संविधानको विपरीत जारी भएको जुन नियमावली छ त्यो नियमावली तुरुन्त खारेज गरेर पहिलाकै अवस्थामा यो नियमावलीलाई ल्याएर अनि न्यायाधीश नियुक्त गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। र यो सम्बन्धमा न्याय परिषदले नेपालको संविधानको व्याख्या गर्ने सर्वोच्च अदालतको प्रधान न्यायाधीश यो जुन न्याय परिषदको अध्यक्ष हुनुहुन्छ उहाँ रहेकै संस्थाले संविधानको विपरीत गरेर जुन नियमावली खारेज जारी गरिएको छ र त्यो नियमावली तुरुन्त खारेज हुनुपर्छ भन्ने हामी जोरदार माग गर्दछौँ। र यो नियमावली खारेज नगरिकन, यो संविधानको विपरीत भएको नियमावली खारेज नगरिकन सोही नियमावलीको आधारमा न्यायाधीश नियुक्ति पनि गर्नु हुँदैन भन्ने हाम्रो मान्यता धारणा रहेको छ। र न्यायाधीश नियुक्त गर्दाको अवस्थामा सक्षम निष्पक्ष न्यायाधीश नियुक्ति गर्नुपर्छ, न्यायाधीश नियुक्ति नै गर्नु हुँदैन भन्ने हाम्रो धारणा रहेको छैन। र नेपाल बार एसोसिएसनले गरेको आन्दोलनमा हामी सधैँ साथ र सहयोगमा रहनेछौँ भन्ने यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
न्यायपालिकामा विकृति विसङ्गति पक्कै छ, तथापि पनि हामीले सँगसँगै न्यायपालिकामा समग्र न्यायिक स्वच्छता, न्यायिक अधिकारको कुरा उठाइरहँदाखेरि हामीले नेपाल बार एसोसिएसनले लोकतन्त्रको कुरा, मानव अधिकारको कुरा, कानुनी शासनको कुराहरू, स्वतन्त्र न्यायपालिका, यो चारवटा पिलरको कुरा उठाइरहँदाखेरि हामीले जुन सर्वोच्च अदालतका हाम्रो न्यायिक यो परिषदले जुन एउटा संशोधन नियमावली परिवर्तन गर्यो, दुःखद कुरा छ। किन भन्दाखेरि नेपाल बार एसोसिएसनको कार्य समितिसँग हामीसँग छलफल नगरिकन यसरी संशोधन गर्नु हुँदैन थियो। संशोधन हामीले छलफल गरेर कम्तीमा पनि नेपाल बार एसोसिएसन भनेको 22,000 कानुन व्यवसायीहरूको हक हितको एउटा छाता सङ्गठन भएको हुनाले न्यायपालिकासँग हामी सिधै जोडेको सन्दर्भमा न्यायपालिकाले, न्याय परिषदले हामीलाई नेपाल बार एसोसिएसनलाई बैठकमा यो नियमावलीको सन्दर्भमा हामीलाई सहभागिता गराउनु पर्थ्यो, गराउनु भएन।
हिजो हामीले बाध्यात्मक अवस्थामा धरना गरेको हो। हामी पनि न्यायपालिकाको अङ्ग हो, हामी न्यायपालिकाको विरुद्धमा जान चाहँदैनौँ। तर केसले यो नियमावली जुन जारी गर्यो नि, न्यायपालिका अरूलाई न्याय दिने संस्था हो, सबैलाई न्याय दिने संस्था हो, आम जनतालाई न्याय दिने संस्था हो। त्यो संस्थामा न्यायपालिकाको नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुन्छ। प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषद हुने गर्दछ, यहाँहरू सबलाई जानकारी छ त्यो कुरा। प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले नै के गर्यो भने न्यायाधीश न्यायाधीशको बीचमा अन्याय हुने गरी एउटा नियमावली जारी गर्यो। 2080 साल असोजको 1 गते हामीले तत्कालै 12 गते भएको साधारण सभाबाट त्यसको विरोध गऱ्यौँ, चितवनको कार्यकारिणी परिषदको बैठकबाट विरोध गऱ्यौँ, राष्ट्रिय सम्मेलनबाट विरोध गऱ्यौँ, कार्यक्रमहरू जारी गऱ्यौँ। उहाँहरूले सुन्नु भएन। नसुनेपछि यो हिजोको कार्यक्रम, हिजो अर्थात् हिजोदेखि सुरु गरेको, आज पनि हामी धरनामा छौँ। हामीले बाध्यात्मक अवस्थामा यो धरना सुरुवात गरेका हौँ। अब यो नियमावलीले के गर्छ त भन्दाखेरि आज नियुक्त भएको एउटा न्यायाधीश हिजो नियुक्त भएको एउटा न्यायाधीशभन्दा सिनियर बन्न पुग्छ। अर्थात् उहाँहरूले क्याटेगोराइज गरिदिनु भयो, सचिवबाट आएका व्यक्तिहरू, रजिस्ट्रारबाट आएका व्यक्तिहरू र मुख्य रजिस्ट्रारबाट आएका व्यक्तिहरू अन्य न्यायाधीशहरूभन्दा माथि हुने, मर्यादा क्रममा माथि हुने। जस्तो संविधानको धारा 141 को 3 ले, उपधारा 3 ले के भन्छ भने उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशलाई को मर्यादा क्रममा फरक पर्ने गरी कुनै कानुनको निर्माण गरिने छैन भन्ने कुरा व्यवस्था गरिएको छ। तर त्यसका विपरीत न्याय परिषद नियमावलीमा भएको पहिलो संशोधनले के गर्यो त भन्दाखेरि न्यायाधीशहरूलाई चाहिँ अन्य कर्मचारीबाट आउनुभएका, रजिस्ट्रारबाट आउनुभएका, सचिवबाट आउनुभएका व्यक्तिहरूभन्दा तल्लो श्रेणीमा राख्ने काम गरियो। संसारको कहीँ पनि यस्तो हुँदैन। फर्स्ट कम फर्स्ट भनिन्छ। आज नियुक्त भएको व्यक्ति हिजो नियुक्त भएको व्यक्तिभन्दा जुनियर हुन्छ, भोलि नियुक्त हुने व्यक्ति आज नियुक्त भएको व्यक्तिभन्दा जुनियर हुन्छ। उहाँहरूले त के गरिदिनु भयो भने भोलि नियुक्त हुने दशकौँ पछि, वर्ष एक दशक पछाडि नियुक्त हुने कुनै न्यायाधीश छ भने त्यसलाई पनि के गरिदिनु भयो त भन्दाखेरि आज नियुक्त हुने न्यायाधीशभन्दा तिमी सिनियर हुन्छौ, चिन्ता नगर भनेर एउटा ल्याडर क्रिएट गर्ने, अर्थात् एउटा चाहिँ भर्याङ हालिदिने, आजै एउटा भर्याङ हालिदिने काम गर्नुभयो। त्यस कारणले गर्दाखेरि यो नियमावली अपारदर्शी छ, अन्यायपूर्ण छ, गैर संवैधानिक छ, गैर कानुनी छ र यसले आम न्यायाधीशहरूको बिचमा एउटा फ्रस्ट्रेसन छाएको छ। स्वयं न्याय दिनुपर्ने न्यायकर्मीहरू, हामीले बडा मुस्किलले हेर्नुहोस् यो न्यायपालिकाको जगेर्ना गरेको हो। वर्तमान संविधान बन्यो, न्यायपालिकालाई हामीले अन्य सबै संस्था चलायौँ, न्यायपालिका चलाएनौँ। त्यसको परिणाम आज देखिन थालेको छ कि यो स्वेच्छाचारिताको लागि भनेर यस्तो खालको न्यायपालिका जथाभावी गर्न भनेर यी संस्थाहरू क्रिएट गरिएका होइनन्। आज हामी यो न्याय परिषदमा धरनामा किन छौँ भन्दा न्याय परिषद भन्ने अङ्ग राम्रा न्यायाधीशहरू नियुक्त गर्ने, एक्सपिरियन्स न्यायाधीशहरू नियुक्त गर्ने, सक्षम न्यायाधीशहरू नियुक्त गर्ने र ती न्यायाधीशहरूले सही न्याय गरून् भन्ने न्यायाधीशहरू नियुक्त गरोस्। यदि कुनै व्यक्तिले गल्ती गर्छ भने त्यसलाई कारवाही गरोस् र न्यायाधीशहरूको बिचमा अन्याय नगरोस् भन्ने उद्देश्यले गठित न्याय संस्था हो। आज यही संस्थाबाट भएको अन्यायले आम न्यायाधीशहरूको एउटा फ्रस्ट्रेसन छ, उहाँहरूको बिचमा एउटा फ्रस्ट्रेसन छाएको छ। त्यो फ्रस्ट्रेसन अन्त होस् भनेर हामी लडिराख्यौँ। हामीले अन्य थुप्रै कुराहरू उठाएका छौँ, तपाईँहरूलाई जानकारी छ। हामीले हाम्रो राष्ट्रिय सम्मेलन मार्फत संविधान संशोधनको इस्यु उठाएका छौँ, न्यायपालिकाको पुनर्संरचनाको कुरा गरेर न्यायपालिकालाई, हाइकोर्टलाई, उच्च अदालतलाई एउटा पावरफुल अदालत बनाउनुपर्छ भन्ने कुरा उठाएका छौँ, अन्य थुप्रै कुराहरू उठाएका छौँ। तर यो न्याय नियमावलीले न्यायाधीश जो स्वयं न्याय गर्न जाने न्यायाधीश हो उसलाई अन्याय गरिदियो। हिजो नियुक्त भएको न्यायाधीशलाई आज बनेको कानुन कसरी लागू हुन सक्छ? आज नियुक्त भएको कानुन न्यायाधीशले हिजो नियुक्त भएको न्यायाधीशलाई लागू हुने कानुन अनि त्यसपछि ऊ सिनियर कसरी बन्न सक्छ? यो प्रश्नको आन्सर उहाँहरूसँग छैन। सोध्यो भने छैन। उहाँहरूलाई गल्ती महसुस भएको छ, तर आफूले गरेको गल्ती आफै किन सच्याउने भन्ने खालको हेजिटेसन देख्छु म। त्यसैले गर्दाखेरि म अहिले पनि न्याय परिषदका अध्यक्षज्यूलाई, सम्माननीय प्रधान न्यायाधीशज्यूलाई आह्वान गर्छु, तपाईँहरूको बिचमा आह्वान गर्छु कि उहाँले यो न्याय परिषदबाट भएको जुन गैर संवैधानिक नियमावली छ, संशोधन छ, त्यो संशोधनलाई सच्याइदिनुहोस्, संशोधनलाई संशोधनकै माध्यमबाट सच्याइदिनुहोस् र आम न्यायाधीशहरूलाई, आम न्यायकर्मीहरूलाई के पारियोस् त भन्दाखेरि आश्वस्त पारियोस् कि हामी अन्याय गर्दैनौँ भन्ने कुरा आश्वस्त पारियोस्। यसरी अन्य ठाउँबाट जाने न्यायाधीशहरू र यो कर्मचारीबाट जाने न्यायाधीशहरूको बिचमा फरक नछुट्याइयोस्। यसले के गर्यो त भन्दाखेरि न्यायाधीश न्यायाधीशको बिचमा एउटा ठुलो खाडल जन्मिएको छ। आज तपाईँहरूलाई कति अनुभव भएको छ, यो प्राविधिक कुरा रहेछ। प्राविधिक कुरा भएकोले हामीलाई बुझाउन पनि गाह्रो भएको छ।
तर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने बुझाइसक्दाखेरि फेरि सबैले बुझ्छ। आज जन्मेको व्यक्ति हिजो जन्मेको व्यक्तिभन्दा जेठो हुन सक्दैन। आज जन्मेको व्यक्ति भोलि जन्मेको व्यक्तिभन्दा मात्र जेठो हुन्छ। भोलि जन्मिने व्यक्ति आज जन्मेको व्यक्तिभन्दा जेठो हुन सक्दैन। यति हो यसको कुरा। यति बुझ्दाखेरि छर्लङ्ग हुन्छ। त्यसैले हामी के भन्छौँ त भन्दाखेरि यो न्याय परिषद नियमावलीले यो डिस्क्रिमिनेसन गरिदियो, खाडल कोरिदियो, त्यसैले गर्दाखेरि यो खाडल बन्द होस् भन्ने हामीले चाहेका हौँ। यही अभियानमा हामी छौँ। हामी न्यायपालिकाकै अङ्ग भएको हुनाले हामी ठुलो यो एकदम तपाईँले देख्नुभयो होला तोडफोड या यस्तो केही होइन, हामी एकदम शान्तिपूर्ण धरनामा छौँ। यो ठुलो ताकत छ। आज तपाईँले देख्नुभयो होला देशभरि यसरी नै धरनामा कानुन व्यवसायीहरू हुनुहुन्छ र यो कसैलाई व्यक्ति लक्षित होइन, फेरि बिल्कुलै यो सिस्टमका लागि लडिएको हो, व्यक्ति लक्षित होइन। कुनै पनि सङ्घ संस्था, कोही पनि 20,000 कानुन व्यवसायी कोही पनि यसको विरुद्धमा छैन। हामी सबै युनाइटेड छौँ।
भनेपछि न्याय दिने न्यायाधीशले नै न्याय नपाएपछि अरू साधारण व्यक्तिले न्याय पाउला त यो देशमा?
हामीले सोधेको यही हो। वास्तवमा न्याय दिने न्यायाधीश नै अन्यायमा पर्छ भने उसले कसरी न्याय दिन सक्छ? एउटा फ्रस्ट्रेटेड न्यायाधीशले कसरी न्याय दिन सक्छ भन्ने
बाहिरको हल्ला के छ भन्दाखेरि यो विषयमा चाहिँ पैसा र पावरको चलखेल बढी हुन्छ भन्ने हल्ला छ। यो साँचो हो? यो हल्ला जनताहरू बिच हल्ला यही छ, पैसा र पावरको चलखेल
यो पैसा नै यस्तो
न्यायाधीश हुन पनि एउटा मोटै रकम चाहिँ।
धेरै हुन्छ, जो धेरै नेताको पछि लाग्छ, जो धेरै चाकरी बात गर्छ त्यो नै न्यायाधीश हुन्छ भन्ने हल्ला छ नि त।
होइन। यो तपाईँले सोध्नु आज हो, तपाईँले सोध्नु भएको प्रश्न आम जनताले सोधेको प्रश्न हो। वास्तवमा आज हामी जुन नियमावलीको जुन संशोधित नियमावलीको विरोध गरिरहेछौँ यो फरक प्रसङ्ग हो। यसले चाहिँ न्यायाधीशलाई अन्याय गर्यो। तपाईँले सोध्नुभएको प्रश्न चाहिँ आम जनताको चासोको प्रश्न हो, हामी पनि सुन्दछौँ। नेपाल बार एसोसिएसनले त्यसैले त विसङ्गति विरुद्धको महिनौँ लामो अभियान सञ्चालन गर्यो नि। नेपाल बार एसोसिएसन आज पनि त्यही अभियानमा छ, त्यही आन्दोलनमा छ। हामी विसङ्गतिविहीन न्यायपालिका चाहन्छौँ, विकृतिविहीन न्यायपालिका चाहन्छौँ। धेरै हदसम्म हामीले यो उभिएको जुन सङ्ख्या छ, यो सङ्ख्यामा ठुलो ताकत छ। यो सङ्ख्याका कारणले गर्दाखेरि धेरै धेरै हदसम्म हामी विसङ्गति रोक्न सक्षम भएको छौँ। तर म भन्दिनँ आज सबै विसङ्गति अन्त्य भएको छ। आज पनि हाम्रो ब्यानरमा तपाईँ हेर्नुभयो भने हामी एउटा मर्यादित बारको पनि कुरा गरिराखेका छौँ। हामी आफू पनि मर्यादित हुन चाहन्छौँ, हामी अरूलाई पनि मर्यादित बनाउन चाहन्छौँ, हामी न्यायपालिकामा काम गर्ने न्यायाधीशलाई पनि मर्यादित बनाउन चाहन्छौँ, न्याय परिषद पनि मर्यादित होस् भन्ने चाहन्छौँ, उहाँहरू पनि विसङ्गति रहित होस् भन्ने चाहन्छौँ। यो भनिरहँदाखेरि तपाईँले सोध्नुभएको प्रश्न आम जनताको प्रश्न हो। न्यायपालिका सबैको भरोसाको केन्द्र बन्नुपर्छ। न्यायपालिकाले न्याय दिन्छ भन्ने कुराको विश्वास नेपाली जनतालाई हामीले दिलाउन सक्नुपर्छ। यस्तो न्यायपालिकाको परिकल्पना हामीले गरेका छौँ। त्यसैले आदरणीय साथीहरू, म तपाईँहरू मार्फत पनि के भन्न चाहन्छु भने हामी काहीँ कतै अन्याय भएको छ भने त्यसका विरुद्ध नेपाल बार एसोसिएसनले आवाज उठाउँछ। नेपाल बार एसोसिएसन जनताको संस्था हो। यो जनताको संस्थाले जनताका लागि पर्न गएका अन्यायको लागि लड्छ भने यो न्यायाधीशलाई पर्ने अन्यायको लागि पनि लडिराखेको छ आज।